यो घर बुढानीलकण्ठमा रहेको छ र यो घर बनाउनलाई यति सास्ती भोग्नु परेको थियो कि मलाई अहिले सम्झिँदै एकदमै अचम्म लाग्छ। र यो घरको क्लाइन्ट चाहिँ 15 दिनको बिदामा दुबईबाट नेपाल आएर चाहिँ हामीलाई घर जिम्मा लाउनु भएको हो उहाँले। उहाँलाई चाहिँ म भिडियोबाटै नमस्ते गर्न चाहेँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन। र यो घर बनाउँदाखेरि यो वरिपरि देखेका रुखहरू चाहिँ जम्मै शिवपुरी नेसनल पार्क अन्तर्गतका रुखहरू रहेछन् र हामीलाई रुखहरू ढाल्नुपर्ने थियो र ढाल्दाखेरि चाहिँ रेन्जर ल्याएर रेन्जरलाई देखाएर अनेक शास्ति चाहिँ जुन हामीले भोग्नु परेको थियो र त्यो क्लाइन्टलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसको बारेमा चाहिँ बढी डिस्कस नगरौँ। र त्यो भएर पनि त्यसको बावजुद पनि यो घर यत्तिको बनिसकेको रहेछ होइन। म एकदमै खुसी लागिरहेछ कि यो घर खास देखेर। र उहाँ क्लाइन्ट पनि एकदमै पोजिटिभ हो यो घरको। उहाँले हाम्रो लग्जरी घरको भिडियो देखेर चाहिँ यो घर बनाउनलाई हामीलाई एकदमै आँखा चिम्मा गरेर जिम्मा दिनुभएको हो कि क्लाइन्टले। र क्लाइन्टलाई फेरि पनि म एकदमै धन्यवाद भन्न चाहन्छु यो घरको क्लाइन्टलाई। मैले नाम चाहिँ खुलाउन चाहिनँ। र त्यस्तै गरेर भित्र गएर हेरौँ। मलाई एकदम खुसी लागिरहेछ यो घरमा फेरि पनि आउँदाखेरि। सुरुमा बनाउने बेलामा जग खन्ने बेलामा चाहिँ आइरहेको नै हो र त्यसपछि चाहिँ मैले यो घरमा आएकै थिइनँ र आज आउँदा एकदमै खुसी लागिरहेछ। यो घर चाहिँ प्रपरली भाडामा नदिने तरिकाले आफू बस्ने तरिकाले डिजाइन गरेको घर हो कि यो होइन। प्रपरली यसमा आफू नै बस्छौँ, नर्मली हामी भाडामा दिँदैनौँ। यो ग्राउन्ड फ्लोर चाहिँ जम्मै पार्किङको स्पेस हो कि यो। हामीले पार्किङ गर्छौँ यहाँनिर चाहिँ जुन देख्न सक्नुहुन्छ र पार्किङबाट हामी भर्याङ चढेर माथि जान्छौँ। बल्ल यो चाहिँ अन्डरग्राउन्ड फ्लोर भने पनि हुन्छ कि यो चाहिँ एकदमै स्लोपी जग्गामा बनेको घर हो कि है। यो घर चाहिँ एकदमै स्लोपी जग्गामा बनाएको छ र यहाँबाट चाहिँ बल्ल हाम्रो फर्स्ट फ्लोर सुरु हुन्छ। यो तलको चाहिँ जम्मै नै पार्किङै हो। यसलाई खास पुरेर बनाएको भए पनि हुन्थ्यो, हामीले चाहिँ पार्किङको लागि स्पेस छोडिदियौँ र माथि जाउँ। र माथि गइसकेपछि यहाँ ग्राउन्ड फ्लोरमा हामी इन्टर गर्न सकिन्छ। यहाँनिर रहेको छ ठुलो लिभिङ किचन डाइनिङको स्पेस जुन हजुरहरूले देख्न सक्नुहुन्छ है। ल यहाँ देख्न सक्नुहुन्छ लिभिङ किचन डाइनिङको स्पेस। यतापट्टि रहेको छ बेडरुम। हेर्नु न कति ठुलो ल्याभिस बेडरुम छ यो, कत्रो हुन्छ होला यो बेडरुम। यतापट्टि रहेको छ अट्याच बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले, धेरै ठुलो रहेको छ। यसमा उहाँहरू एकदमै विदेश दुबईमा बसिरहेको मान्छेलाई यहाँको घर त के नै लाग्छ होला होइन। विदेशबाट चाहिँ प्रपरली विदेशी ढङ्गमा बनाउँदै हुनुहुन्छ उहाँहरूले यो घर, जुन चाहिँ इन्टेरियर गरिसकेपछि देखिन्छ। र यतापट्टि रहेको छ यो स्लोपी जग्गामा बनेको भएर चाहिँ यता जम्मै वाल, सियर वाल हेर्न सक्नुहुन्छ, यो जम्मै सियर वाल छ होइन। र अब हामी माथि जाउँ। कति ल्याभिस छ कि यो घर, मलाई एकदमै डिजाइनै मन परेको घर हो यो। र यहाँनिरबाट माथि जाउँ हामी। यहाँ देख्न सक्नुहुन्छ हामीले माथि ग्रेनाइट लगाएका छौँ, तलपट्टि टाइल लगाएका छौँ, जसले गर्दाखेरि तपाईँको भर्याङमा लगाउने ग्रेनाइटको कस्ट चाहिँ घट्छ है यसरी गर्दा, र लुक्स पनि राम्रो आउँछ। उहाँहरूले त्यही नै फलो गर्नुभएको रहेछ, खुसी लाग्यो। एकदमै राम्रो बन्छ कि यो घर। अब यहाँनिर जम्मै काठको रेलिङहरू बसिसकेपछि यो डबल हाइट सिलिङ छ के, एकदमै लग्जरी छ यो घर, हेर्न सक्नुहुन्छ। ओपन छ, डबल हाइट सिलिङ तरिकाले बनाएको छ। यो जम्मै लबी भयो। अब लबीबाट यता यता पस्न मिल्छ। यो जम्मै लबी छ र लबीबाट एउटा यता बेडरुम छ, एउटा यता बेडरुम छ जुन देख्न सक्नुहुन्छ। बेडरुममा उहाँहरूले बाथरुम चाहिँ एकदमै ठुलो बनाउनु भएको छ कि, हेर्नु न, यता बाथरुम छ, यहाँ पक्कै क्लोजेट बस्छ। र यतापट्टि अर्को बेडरुम छ र यो बेडरुमबाट चाहिँ यतापट्टि बाथरुम छ, यतापट्टि बाल्कोनी छ। यो बाल्कोनीबाट कस्तो रिफ्रेसिङ हावा चल्दो रहेछ कि यो बाल्कोनीबाट। खास घर चाहिँ यस्तै ठाउँमा बनाउने हो, कस्तो यतातिर गुम्बा उतातिर डाँडा, एकदमै रमाइलो लाग्यो मलाई यो एरिया चाहिँ। अब माथि गएर हेरौँ। र यतापट्टि अर्को बेडरुम रहेको छ र यो चाहिँ रहेको छ रुम रहेको छ, जुन चाहिँ बाहिर उहाँहरूले चाहिँ यो बाल्कोनीलाई चाहिँ यो तरिकाले डिजाइन गर्दा बाहिरबाट चाहिँ यसको लुक्स एकदमै राम्रो आउनेवाला छ। हेर्नुहोस् न त्यहाँ गुम्बाको भ्यू, यहाँ बसेर गुम्बाको भ्यू हेर्न कति रमाइलो हुन्छ होला। यो घर निकै नै राम्रो बनाएको छ, निकै नै राम्रो बनाएको छ यो घर चाहिँ। र फिनिसिङ गर्दा पनि म देखाइहाल्छु हजुरहरूलाई कस्तो बन्छ। भित्र आएर हेरौँ। यतापट्टि यो वाकिङ क्लोजेट एकदमै ठुलो बनाएको छ, उहाँहरूले केही कुरामा कम्प्रोमाइजै गर्नुभएको छैन। र यतापट्टि रहेको छ बाथरुम, देख्न सक्नुहुन्छ, ठिक छ है यो। र अब माथि जाउँ। र यता रहेको छ अर्को एउटा बेडरुम अथवा स्टोर रुम जे भन्दा पनि भयो, रहेको छ। यतापट्टि बेडरुमै भनौँ यसलाई, बेडरुम रहेको छ। यो रहेको छ प्यासेजै हो यो चाहिँ पुरै। यहाँनिर चाहिँ मन्दिरहरू बनाउन मिल्छ अथवा बनाउन ठाउँ पनि छोडेको छ। यो पार्टमा मन्दिर बस्छ। र यतापट्टि चाहिँ लाउन्ड्री र बाथरुम रहेको छ, देख्न सक्नुहुन्छ। यो बाथरुमको एरिया छ, यो चाहिँ लाउन्ड्रीको एरिया छ जुन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वाटर प्रुफिङ गरेर छोडेको छ।
ल यतातिरबाट बाल्कोनीको भ्यू जुन हजुरहरूले देख्न सक्नुहुन्छ। यता बाल्कोनी, सरी बाल्कोनी कम टेरेसै भनौँ न यसलाई त होइन, ओपन टेरेस रहेको छ यता माथिपट्टि चाहिँ। यो तरिकाले चाहिँ यो घर प्रपर 6 आनामा बनेको घर हो यो। त्यसरी चाहिँ यो घर सकिएको छ। र यो चाहिँ लोवर टेरेस, यो चाहिँ ठुलो लोवर टेरेस भनौँ, अप्पर टेरेसमा चाहिँ ट्याङ्की मात्रै राखेको छ। र यसरी चाहिँ माथिपट्टि ट्याङ्कीको लागि स्ट्यान्डहरू राखेको छ, ट्याङ्कीहरू राखेको छ। लगभग सकिन लागेको छ यो घर पनि, छिटै नै सकिन्छ भन्ने आशा गरेको छु मैले यो घरलाई। ल धन्यवाद।